देख्यौ बालेन गणतन्त्र तिम्रो 35 वर्ष 40 वर्षदेखि चुसेर बसेका ती हाम्रा केपी ओली प्रचण्ड शेरबहादुर देउवाहरूको डिजाइनहरू कस्तो छ भन्ने तिमीलाई केही थाहा नै छैन। उसै प्रधानमन्त्री भएर भएन नि त। अब राजाले लिएन भने त 48 घन्टा पछाडि जे पनि हुनसक्छ, विकल्पै छैन यहाँ। राजादेखि बाहेक के छ र अब यहाँ? मैले अस्ति 27 गतेदेखि उता बालेनलाई धेरै गाह्रो हुन्छ भन्दा मलाई यति मान्छेले मन परी बोलेका थिए, सुरु भयो नि त। अब मलाई त सबै थाहा थियो क्या यो बालेनलाई 27 गतेदेखि उता अवस्था यस्तो अप्ठ्यारो बनाउँछन् भनेर। तपाईँहरू सच्चा मुसलमानहरू कहिले लडाइँ गर्नुहुन्न, हिन्दूहरूलाई कुट्नुहुन्न, पिट्नुहुन्न, मार्नुहुन्न। कुन चाहिँ अराजक मुसलमानहरू कताबाट छिरेर चाहिँ यो बर्बाद मुसलमानमाथि नै ठुलो खालको चाहिँ आक्षेप लगाएर चाहिँ बर्बाद बनाउन आँटेछन् नेपालका मुसलमानहरूलाई नै। विश्वयुद्धको चपेटामा छौँ हामी अहिले।
हजुर
बृहस्पति तपाईँको अतिचारी बनाइरहेको बेला, महाभारतको युद्ध पनि बृहस्पति अतिचारी बनिरहेकै बेला भएको हो। अहिलेको युद्ध पनि बृहस्पतिले अतिचारी बनाउने स्थितिमा छ।
गुरुजी, हजुरलाई कार्यक्रममा स्वागत छ।
जय शम्भु, हर हर महादेव।
अब अहिले यो श्रावण महिना, शिवजीको महिना, तर युद्ध भइरहेको छ, शिवजीको रौद्र रूप निक्लेको, यो त धार्मिक युद्ध भइरहेछ फेरि श्रावणको महिनामा।
हजुर हो, रौद्र रूप, रौद्र रूप। होइन, जब जब धर्ममाथि हानि हुन थाल्छ तब तब भगवानले त्यति सजिलै रमिता हेरेर बस्नुहुन्न। र यो श्रावण महिना नै किन रोजियो त भन्ने विषयमा चाहिँ भगवान शिवजी रौद्र रूपमा आउनुभएको, किनकि भगवान शिवजीलाई अपहेलना गर्दा हाम्रो केपी ओली सकिनु भएको हो।
हजुर
भगवान शिवजीलाई चाहिँ राजसभाको सांसद हाम्रो खगेन्द्र सुनुवारले केही समय अगाडि धेरै थोक भन्नुभएको थियो, शिवलिङ्गमा चाहिँ दुध चढाएर चाहिँ के हुन्छ, मसान घाटमा बस्ने भन्नुभएको थियो उहाँले।
हजुर हजुर।
शिवजीलाई छुँदाखेरि चाहिँ भगवान शिवजी, यो देशै शिवजीको, सहदेव र महादेवको देशमा अनि त्यो कहाँ न कहाँको मान्छेहरूले अनि उग्र गरेर हुन्छ, त्यो चल्दै चल्दैन नि, सिस्टमै छैन त्यो। अनि
श्रावण महिनामा फेरि यस्तो धार्मिक
अब यो त रौद्र रूप हो, श्रावण महिनाभरिमा धर्म स्थापित हुन्छ यहाँ। अब यही तरिकाले गयो भने त
के बालेनको के छ त अहिले?
अब बालेनलाई पहिले भनेको यो गणतन्त्र भन्ने चिजको चाहिँ प्रधानमन्त्री नबन तिमी, किनकि तिमीलाई अप्ठ्यारो छ भनेर हामीले धेरै पहिले भनेको।
अब असफल हुन्छन्
बालेन तिम्रो गल्ती होइन, तिमीलाई गणतन्त्रले काम गर्न दिएछ भने त आएर मलाई भन्नु, गणतन्त्रले तिमीलाई काम गर्न दिँदैन।
कि बालेन शाहलाई दिँदैन?
यो कुरो त अहिले होइन, हामीले 3 वर्षै अगाडिदेखि भनेको, मैले भनिरहेछ,
हजुर होइन, हजुरले पहिलेदेखि नै भनिरहेको थियो नेपालमा अब धार्मिक युद्ध हुन्छ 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 भनेर पहिलेदेखि नै भनिराख्नु भएको यो अहिले ठ्याक्कै श्रावण महिनामै
पहिले भनिदिएको, मैले भनिरहेको, मेरो कुरो बुझे। 7 वर्ष जोगिनुपर्छ, विश्वयुद्धको चपेटामा छौँ हामी अहिले।
हजुर।
बृहस्पति तपाईँको अतिचारी बनाइरहेको बेला, महाभारतको युद्ध पनि बृहस्पति अतिचारी बनिरहेकै बेला भएको हो। अहिलेको युद्ध पनि बृहस्पतिले अतिचारी बनाउने स्थितिमा छ। अहिले अमेरिकाको ट्रम्पले कतिखेर इरान पड्काउँछ, इरान र तपाईँको चाहिँ अहिले साउदी अरब मिलेर अमेरिकालाई कतिखेर पड्काउँछ, चिनले भारतलाई कतिखेर, नेपाल अब हाम्रो देशमा यहाँ आफू जनता लड्न थाले, बर्बाद भयो। यहाँ कसलाई कुन धर्म स्थापित गर्नु छ, कसलाई के स्थापित गर्नु छ, मानव जीवन स्थापित गर्न कसैले चाहेनन्, यहाँ देश बर्बाद भयो।
अनि नेपालमा त अब तीर्थयात्रा भजन बताउँदै पनि जान नपाइने,
अरे यो देशै हिन्दू बौद्ध र किराँतको देश हो होइन, यो देशै हिन्दू बौद्ध किराँतको देश हो। यो
तर तीर्थयात्रा जुन हिन्दू व्यक्तिहरूले
तीर्थयात्रा सबैजना पाइन्छ, बाजा बजाउन पनि पाइन्छ। बाजा भनेको त नेपालको त पहिचान हो होइन।
हजुर
अनि यो देशै तपाईँको चाहिँ अनि सहदेव र महादेव मिलेर बनेको देशमा होइन, हाम्रो राष्ट्रदेव पशुपतिनाथ हो, पशुको पनि कल्याण गरिदिने भएर पो पशुपतिनाथ भनेको त।
हजुर
अनि त्यस पछाडि अधर्म तत्त्वहरू चाहिँ जब जब चाहिँ तपाईँको चाहिँ राज्यमा आउँछन् तब तब त अनि त भगवान्ले त कुनै न कुनै रूप लिएर त धर्म स्थापित त गर्नु पर्यो।
भगवान्ले रौद्र रूप लिनुभयो त्यसो भए।
रौद्र रूप लिनुभएको छ। श्रावण महिनाभरिमा यहाँ धेरैलाई अप्ठ्यारो स्थिति देखिएको छ र काटमार नगरौँ होइन, मती भ्रष्ट नबनाऊँ।
कतिजना मरिसके?
4-5 जना मरिसके हिन्दूहरू, हिन्दूलाई मारिएछ, यो नराम्रो भयो।
हजुर। हिन्दू मार्ने चाहिँ को रहेछ खास?
अब हिन्दू मार्ने अहिले चाहिँ सरकारकै गोलीबाट मरेको भन्ने छ। अब यो सरकारलाई दोष लगाइयो, तर बालेनको यहाँ गल्ती छ जस्तो चाहिँ मलाई लाग्दैन, किनकि यिनले गणतन्त्र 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 देख्यौ बालेन गणतन्त्र तिम्रो, तिमीलाई गणतन्त्रले डुबाइदिन्छ। तिमी 35 वर्ष 40 वर्षदेखि चुसेर बसेका ती हाम्रा केपी ओली प्रचण्ड शेरबहादुर देउवाहरूको डिजाइनहरू कस्तो छ भन्ने तिमीलाई केही थाहा नै छैन। उसै प्रधानमन्त्री भएर भएन नि त। हामीले त पहिले भनेको गणतन्त्र खारेज, राजालाई स्थापित गरौँ, आफू प्रधानमन्त्री 10 वर्ष बस्ने, गृहमन्त्री सुदन गुरुङलाई 10 वर्ष राखिदिने, एकलौटी शासन चलाउने, पार्टी सार्टी सबै खारेज गरेर यो 10 वर्ष चाहिँ सेना, बालेन, सुदन गुरुङ र राजा मिलेर चलाउनु पर्थ्यो। मिस्टेक ठुलो भएको छ होइन, 4वटा शक्ति मिलेर चलाउनु पर्थ्यो, भएन, सिस्टम गडबड भयो। अब यो सिस्टमलाई बालेनले बुझेको छन् र जानेका छन्, आफ्नो अब सल्लाहकार गतिला छन् भनेदेखि सिस्टम फेल खुवाइदिँदा हुन्छ।
गणतन्त्रले बालेनलाई मात्र होइन, यहाँ जुनसुकै देश आओस् बालेनभन्दा खतरा जन्मियोस् कोही, उसले पनि पाउनेवाला छैन।
हजुर,
यो देश चलाउनै सक्दैन।
अब यहाँदेखि उता चाहिँ के हुन्छ त नेपाल?
यिनीहरू बिचरा नबनाउने भनेर आएको नि, भिजन क्या छ? 32 वर्षको युवा त अहिले चट्टसँग चाहिँ भिआइपी गाडी लिएर चाहिँ ट्याक्कसँग देश विदेश गरेर चाहिँ ट्याक्क हिँड्ने उमेरको मान्छेहरू छन्। सांसद सबै बिचराहरू देश बनाउनै भनेरै त आएका हुन्। तर अब देश बनाउनको लागि त जग्गै गतिलो छैन। गणतन्त्र अरे नेपाल जस्तो देशमा गणतन्त्र ल्याएर हालिदिएको छ। अनि बुवालाई नचिरेर छिमेकीको बुवालाई पुज्न जानुको परिणाम त अहिलेको सांसदले भोग्छन्। अब यही हो भोग्नुपर्ने। अब धर्मयुद्ध भयो भने यहाँ कोही रहनेवाला छैनन्। यस्तो हुँदैन, यो तत्काल रोकिनुपर्छ।
यो के कुण्डलीको आधारमा चाहिँ के छ, यो रोकिन्छ कि अझै हुन्छ?
यो अतिचारी बनेको बेला 7 वर्ष मैले धेरै गाह्रो छ पहिलेदेखि भनेको। जोग्यौँ सबै, आत्मसात बनाएर हिँडौँ सबै। हामी हिन्दू, बौद्ध, किराँत हामी मिलेकै छौँ, अझै मिलौँ। त्यस पछाडि मुसलमान पनि मिलौँ, सबैजना मिलौँ, क्रिस्चियन पनि मिलौँ, नमिल्ने होइन। अब क्रिस्चियनले चाहिँ माफी मागौँ, के भने हामीले हाम्रो किराँत धर्महरूलाई विस्थापित गऱ्यौँ, हामी हाम्रै धर्म फर्किन्छौँ भनेर अब धमाधम आफ्नै धर्ममा फर्क्यौँ। मुसलमान पनि कोही हिन्दू मुसलमान हुनुभएको छ, कोही बौद्धिस्ट मुसलमान हुनुभएको छ, कोही किराँती मुसलमान हुनुभएको छ भने अब होइन, हाम्रा पिता पुर्खाले मानेकै धर्म हो, यो काटमार गर्नु हुँदैन, झैझगडा गर्नु हुँदैन, अब हामी पनि त्यहीमा फर्किनुपर्छ भन्दा तपाईँलाई कसैले नराम्रो भन्दैन। यो हिन्दू धर्म, बौद्ध धर्म, किराँत धर्म भनेको एकदम राम्रो धर्म हो। कति बुझाउने कति हामीले भन्ने मान्दैनन्, नमानेको परिणाम भोग्दैछन्। अब यो गणतन्त्रलाई आउट गरौँ, बालेन शाह राजालाई राजगद्दीमा राखौँ, आफू प्रधानमन्त्री बन 10 वर्ष, यो सिस्टमले कसैलाई उन्नति प्रगति गर्न दिँदैन।
राजा रात गतिमा बस्ने लक्षण के कस्तो छ?
मैले त देखिसकेको छु
यो अब
यो 7 वर्ष त नि जुनसुकै शक्तिशाली टिम देश सञ्चालन गर्छु भनेरै आयो भने नि विश्वलाई अब अप्ठ्यारो छ। यो नेपालमा चाहिँ राजै चाहिन्थ्यो क्या, मिस्टेक ठुलो भयो क्या यहाँ। राजा बिना यो देश, यो देश भनेको तपोभूमि हो क्या, यहाँको शक्ति नै राजा हो क्या।
नेपाललाई गाह्रो छ 7 वर्ष अब।
यो एउटा छुट्टै दैविक शक्ति छ नि, जुन भूमिको एउटा ऊर्जा छ नि, त्यो चाहिँ राजासँग सम्बन्धित छ। राजा ल्याएर राखौँ न, कति शान्ति हुन्छ देशमा। मान्दैनन्, हाम्रो कुरै मान्दैनन्।
त्यसो भए नेपालमा राजा नआई शान्ति हुँदैन।
अब राजा नआए त कहाँबाट भयो त? अब बनाइहालौँ, राजा ज्ञानेन्द्रलाई बनाए पनि, हाम्रो हृदयेन्द्रलाई बनाए पनि, पारसलाई बनाए पनि बनाइहालौँ तत्काल। सेनाले चाहिँ अब देश क्याप्चर गरेर हातमा लिने, 2-4 घन्टा लिएर ठ्याक्कै राजालाई राजगद्दीमा राखेर सिस्टम गणतन्त्रलाई आउट गराएर त्यस पछाडि अनि सेना र राजा भएर केही वर्ष चलाउने, 1-2 वर्ष र साम्य बनाइसकेपछि आम निर्वाचन गराइदिने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री ट्याक्क बालेनलाई बनाइदिने, 10 वर्ष चलाउँछन्, आनन्दले भन्छ।
प्रधानमन्त्री चाहिँ बालेन शाह नै बन्नु पर्यो।
भिजन छ रे, बाफ्रे बाफ, भिजन खतरा छ नि। यो सिस्टम गणतन्त्रले बिगारेर पो यस्तो भएको त बालेन त। यिनलाई नि राजाको प्रधानमन्त्री हुन खतरा सुहाउँथ्यो। के हो के हो
होइन, अहिले त फेरि जनताले बालेन शाह मुर्दाबाद पनि भनिरहेछन् फेरि।
अब यो मुर्दाबाद त अब बिचरा अब यो भन्छन् नि, अब भनिहाल्छन् नि, अब राज्यमा बसेपछि यस्तो स्थिति आएपछि भनिहाल्छ।
होइन, अहिले पनि अहिलेको आन्दोलन कसै घुसपेट त होइन नि।
घुसपेट भन्ने कुरो अब यस्तो हो, घुसपेटै चाहिँ कस्तो भने यो बालेन प्रधानमन्त्री भएको जुन जेनजी आन्दोलन पनि घुसपेटकै आन्दोलनबाट यो सरकार बनेको हो।
हजुर,
अर्को आन्दोलनमा घुसपेट हुनु घुसपेट हो भन्नु यो अर्थ सुहाउँदैन। के हो भने यो सिस्टम भारी भएको हो, यो सिस्टमले देश चल्दैन भनेर चाहिँ एउटा सङ्केत दिइरहेछ बारम्बार। त्यो सिस्टम खारेज गरौँ न पहिले।
त्यसो भए पार्टीहरू सबै खारेज गर्नुभयो।
सबै यो कामै छैन नेपालमा, पार्टी भएर त बिग्रेको त। यहाँ पार्टीको छुट्टा छुट्टै एजेन्डा हुन्छ, छुट्टा छुट्टै सङ्गठन हुन्छ। देशमा सङ्गठन सङ्गठन बनाएछन्, कसैले मुसलमानको सङ्गठन बनाएछन्, कसैले क्रिस्चियनको सङ्गठन बनाएछन्, कसैले के को विदेशी धर्महरूको सङ्गठन बनाएर गाउँ गाउँ छिरेर चाहिँ तपाईँको पैसाको प्रलोभन देखाएपछि चाहिँ अब यस्तो स्थिति नआएपछि के आउँछ त? यो त पहिले नै गणतन्त्र ल्याउँदै गर्दा प्रचण्डले नै बुझ्नुपर्ने कुरो थियो। अब बुझ्दैनन्, हामी जतिको त यिनीहरूको दिमाग छैन। अनि त्यस पछाडि यो देश अशान्ति नभएर शान्ति भइदिनु पर्ने। सबै समस्या समस्या छ यहाँ, बर्बाद भयो देश।
नेपाल त्यसो भए नेपाल भन्ने देश अब बर्बाद भइसक्यो।
अब राजाले लिएन भने त 48 घन्टा पछाडि जे पनि हुनसक्छ यहाँ,
अन्तिम विकल्प भनेको नेपालमा अब राजा।
विकल्पै छैन यहाँ। राजादेखि बाहेक के छ र अब यहाँ? देश त यो तरिकाले त जाँदैन त। हामीले यो भनिराख्दा बालेनलाई हटाउने भन्ने कुरो होइन, बालेनलाई नै सुरक्षित राख्नको लागि नै राजा अनिवार्य चाहियो। अब यहाँ के थाहा भोलि बालेनलाई अप्ठ्यारो पारिदिन्छन् कि बिचैमा, यहाँ त डर मर्दो भइरहेछ त अहिले।
कस्तो छ बालेनको अहिले अप्ठ्यारो पर्ने योग छ कि कस्तो के छ?
मैले अस्ति 27 गतेदेखि उता बालेनलाई धेरै गाह्रो हुन्छ भन्दा मलाई यति मान्छेले मन परी बोलेका थिए, सुरु भयो नि त। अब मलाई त सबै थाहा थियो क्या, यो बालेनलाई 27 गतेदेखि उता अवस्था यस्तो अप्ठ्यारो बनाउँछन् भनेर। युवाहरूलाई त काम गर्न नदिने देशमा अब कसलाई दिँदो रहेछन् हेरौँ न, हेरौँ न।
यो सिस्टमै बर्बाद भयो। युवाहरूलाई काम गर्न नदिने सिस्टम ल्याइएछ क्या गणतन्त्र चाहिँ। यसलाई आउट गर्ने अनि त्यस पछाडि अनि हामी अगाडि बढ्नुपर्छ। अब मिलौँ, कोही लडाइँ पनि नगरौँ, झगडा पनि नगरौँ। 4 जना मरेको छन् हिन्दूहरू। म चाहिँ अहिले आफै बिरामी भएर रोडमा निस्किन पाएको छुइनँ। म पनि हिन्दू मार्दा चुप लाएर बस्दिनँ, किराँत मार्दा चुप लाएर बस्दिनँ, बौद्ध मार्दा चुप लाएर बस्दिनँ। पहिले पनि आवाज उठाएको, अहिले पनि उठाउने हो। यो हिन्दू बौद्ध किराँत तिनवटा धर्ममाथि कसै आइलाग्छ भने त्यहीमा जाइ लाग्नुपर्ने स्थितिहरू बन्छन्। तर हामी जाइ लाग्ने स्थिति बनाउँदैनौँ, किनकि हामी धर्म मान्ने मान्छेले कहिले पनि लडाइँ झगडा चाहँदैनौँ। र म खबरदारी भन्न चाहन्छु, तिमीहरू रोहिङ्गाहरू छिरेर चाहिँ नेपाल चाहिँ बर्बाद बनाउने तपाईँको चाहिँ हिसाबले आएको छौ भने यो देश तपोभूमि हो, देश भगवानको हो। श्रावण महिनामा रुद्रले रूप लिइसक्नु भएको छ, कोही पनि बाँच्नेवाला छैन। रोहिङ्गाहरू आफ्नो देश गइहाल, फर्किहाल, तिमीहरूकै चलखेल हो यो देशमा भने। हाम्रो मुसलमान पनि मिलेर बसेको देश हो। अहिले हेर्नु, यो कुरो चाहिँ तपाईँले नि एउटा बनाएरै भनिदिनु, तपाईँले के भनिदिनु भने यो देश चाहिँ मुसलमान जो छन्, मुसलमानले पनि बचाउनलाई ठुलो भूमिका पहिले गरेका छन् है, अहिले पनि गरेका छन्। यानि कि मुसलमानहरूले पनि राजा मान्छन्, हिन्दू राज्य मान्छन्, राष्ट्र। अधिकांश सच्चा नेपालका मुसलमानहरूले कहिले पनि यो विध्वंस चाहँदैनन्। नेपालका मुसलमानहरू यति दिव्य र यति भलात्मी, यति ज्ञानी छन्, तर यो बिचमा कस्तो खालको मुसलमानले यिनीहरूको दिमागलाई असर गराइदियो, त्यो हामीले बुझ्नलाई चाहिँ एकदम गाह्रो भएको छ। त्यही भएर सुरक्षित बसौँ। हाम्रो मुसलमान दाजुभाइहरू, तपाईँहरू धैर्यता अपनाउनु, आफ्नो उन्नति प्रगति गर्नेतिर लाग्नु, मिलौँ सबैजना। तपाईँहरू त्यस्तो हुनुहुन्न, तपाईँहरूलाई कसैले दिग्भ्रमित बनाए या तपाईँहरूको नाम बेचेर कुनै एउटा समूहले चाहिँ हुलदुङ्गा मचाएर चाहिँ तपाईँहरूलाई बर्बाद बनाउन खोज्दैछ यो देशमा। र तपाईँहरू भनेको चाहिँ यो राजालाई जोगाएर राखेको, एउटा मुसलमानले राजालाई जोगाएर राखेको एउटा इतिहास हामीले पढेको छौँ। यो भूमिलाई मुसलमानहरूले कति सपोर्ट गरेर जोगाउनु भएको छ भन्ने इतिहास हामीलाई थाहा छ। तपाईँहरू सच्चा मुसलमानहरू कहिले लडाइँ गर्नुहुन्न, हिन्दूहरूलाई कुट्नुहुन्न, पिट्नुहुन्न, मार्नुहुन्न। कुन चाहिँ अराजक मुसलमानहरू कताबाट छिरेर चाहिँ यो बर्बाद मुसलमानमाथि नै ठुलो खालको चाहिँ आक्षेप लगाएर चाहिँ बर्बाद बनाउन आँटेछन् नेपालका मुसलमानहरूलाई नै। जोगिनु होला, तपाईँहरू पनि विचार गर्नुहोला, लडाइँमा नआउनु होला, घर घरमा बस्नु सुरक्षित सबैजना। देश हिन्दू राष्ट्र बनाउँ, राजा ल्याउँ, आनन्दले बसौँ। यो दुःख, यो भोकमरी, हडताल, यो बेहाल अवस्था यो सहन सक्दैन अब राज्यले, राज्य चलाउनेले बुझुन् भन्न चाहन्छु। जय शम्भु।